सहकारी ठगीका मुख्य पात्र हुन् जीबी राई। सहकारी ठगीमा चर्चित पात्र जीबी राई अहिलेसम्म पनि पक्राउ पर्न सकेका छैनन्। सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेका गोर्खा मिडिया ग्रुपका अध्यक्ष जीबी राई अझै पनि पक्राउ पर्न नसकेका हुन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी पक्राउ परेर अनुसन्धान भइरहेको छ। तर मुख्य आरोपी जीबी राईलाई भने प्रहरीले अझै पनि कारबाहीको दायरामा ल्याउन सकेको छैन। सहकारी संस्थाहरूको रकम अपचलनका आरोपित 1540 जना मध्ये सबैभन्दा चर्चित र प्रमुख पात्र हुन् उनी। कास्कीको सूर्य दर्शन, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्र्याएर अपचलन गर्ने कार्यमा संलग्न मुख्य पात्र जीबी राई नै थिए। सहकारीको रकम अपचलनको त्यही विषयमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने करिब 2 महिनादेखि हिरासतमा हुँदा जीबी राई भने अझै फरार हुनुले विभिन्न आशंका उब्जाएको छ। जीबी राई, रवि लामिछाने र छविलाल जोशीले मिलेर स्थापना गरेको गोर्खा मिडिया ग्रुपमा लगानी भएको सबै 65 करोड रुपैयाँ सहकारीकै रकम भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले देखाएको छ। जीबीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा सरकारको भने चर्को आलोचना भइरहेको छ। जीबी राईलाई पक्राउ नगरेको भन्दै सत्तारूढ दलका नेताहरूले नै गृहमन्त्री रमेश लेखकको चर्को आलोचना गरिरहेका छन्। सत्तारूढ नेपाली कंग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री रमेश लेखकले अहिलेसम्म जीबी राईलाई पक्राउ नगरेको भन्दै आलोचना गरेका छन्। उनले अहिलेसम्म राईलाई किन नसमातेको भन्दै प्रश्न गरे। उनले हिजो हामी सरकारमा थिएनौं, हामी सबैलाई सदनको अगाडि बोलाएर नारा जुलुस गर्न लगाउनुभयो, व्हिप जारी गर्नुभयो अनि हामीले नारा जुलुस गर्यौं, जीबी राई खोइ भन्यौं किन पक्राउ गर्दैन भनेर, अनि आफू गृहमन्त्री भएर पक्राउ गर्नुपर्ने दायित्व हो कि होइन, किन पक्राउ नगरेको भन्दै प्रश्न समेत गर्नुभयो। जीबीलाई पक्राउ गरिएन या पक्राउ गर्न सकिएन भन्ने विषय पेचिलो बनेको छ। जीबी राईलाई पक्राउ गर्नका लागि सरकारले विभिन्न प्रयास गरेको बताए पनि उनी अहिलेसम्म पक्राउ पर्न नसक्नुमा आशंका पैदा भएको छ। जीबी राईलाई पक्राउ गर्न सरकार किन असफल भयो, यो विषय पेचिलो बनेको छ। सरकारले उनलाई पक्राउ गर्न राजनीतिक, कानुनी र प्रशासनिक षड्यन्त्र बलियो बनाउनु पर्ने हो, तर यसमा सरकार असफल भएको छ, जसले सरकारको आलोचना भइरहेको छ। देशका विभिन्न क्षेत्रमा सहकारी खोलेर सर्वसाधारणको रकम अपचलन गरेको आरोप लागेका राई अन्तिम समय मलेसियामा लोकेट भएका थिए। प्रहरीले निकालेको सूचनामा राई मलेसियामा छन् भनिएको थियो। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर खोजीका लागि प्रहरी मलेसियासम्म पुगेको जनाइएको छ। तर दुई देशका बीच कानुनी सहायता सम्बन्धी सम्झौता नभएकाले त्यो पहल सफल नभएको जनाइएको छ। रवि र छविको अनुसन्धान सकेर अदालतमा पेश गर्ने अन्तिम तयारी भएको छ। तर सबै घटनाको मुख्य योजनाकार तथा आरोपी मानिएका जीबी ल्याउन किन गम्भीर पहल भइरहेको छैन, यसले सरकारमाथि गम्भीर प्रश्न उठेको छ। सरकारलाई जीबी राई विरुद्ध कडा कदम चाल्न ठूलो राजनीतिक दबाव पनि छ, तर सरकारले भने कुनै स्पष्ट र निर्णायक कदम चाल्न आनाकानी गरिरहेको छ। उनी विरुद्ध प्रभावकारी कदम नचाल्नु सरकारको कमजोरी र असमर्थता भएको धेरैको बुझाइ छ। यसले सरकारको कानुनी र प्रशासनिक क्षमतामाथि पनि प्रश्न उठाएको छ।